पुरातनवादी सोचका कारण अन्तर्जातीय विवाह अझै पनि नेपाली समाजका लागि पाठ्य विषय बनेको छैन। विशिष्ट श्रेणीमा पुगेका र उपला वर्गले पनि अन्तर्जातीय विवाहलाई सहर्ष स्वीकार्न सकिरहेको अवस्था छैन। तर नेपाली फिल्मी तथा रङ्ग क्षेत्रमा केही यस्ता जोडीहरू छन् जसले अन्तर्जातीय विवाहलाई मजाले दौडाइरहेका छन्। समाजले बनाएको कुरीति र अन्धविश्वासलाई तोड्दै अन्तर्जातीय विवाह गर्ने जोडी धेरै भने छैनन्। यस्ता विवाहमा पारिवारिक विचलन, सामाजिक बहिष्कार, मानसिक टर्चर लगायतको सम्भावना हुन्छ। तर अन्तर्जातीय विवाहलाई सहजै स्वीकारेर अघि बढेका केही त्यस्ता जोडी छन् जो समाजका लागि आदर्श जोडीको रूपमा स्थापित छन्। करिश्माले फिल्म खेल्न सुरु गर्दा आफ्नो थर केसी लेख्थिन्, तर फिल्म क्षेत्रमै आएपछि करिश्माले विनोद मानन्धरसँग विवाह गरिन्। करिश्मा छेत्री हुन् भने विनोद नेवार। करिश्माको फिल्मी करियर विनोदसँग विवाह भएपछि नै गजबसँग अघि बढेको हो। आफ्नो फिल्मी करियरको सुरुमै विनोदसँग दाम्पत्य जीवन कायम गरेर दुई अघि बढे। उनीहरूबाट सन्तानका रूपमा छोरी कविताको जन्म भयो। यो जोडीबीच कहिलेकाहीँ हुने मतभेद बाहिर आउने गरेको छ। तर संयमित विनोद र करिश्माले सानोतिनो मतभेदमा अलग्गिने अप्रिय निर्णय भने कहिले लिएनन्। तर अब त उनीहरूकी छोरी पनि फिल्ममा डेब्यू गर्दैछिन्। त्यसैले अन्तर्जातीय विवाह गर्ने यो फिल्मी जोडी सफल छ। अभिनेता राजेश हमालको विवाह पनि अन्तर्जातीय नै भन्दा हुन्छ। मधु भट्टराईसँग विवाह गरेका हमाल छेत्री हुन् भने मधु बाहुनी। दुवैले करिब 1.5 दशकको चिन्जानलाई विवाहमा परिणत गरेका थिए। सन् 2000 की मिस नेपाल हुन् उषा खड्की। उनको विवाह सञ्चारकर्मी जेपी तिमल्सिनासँग भएको छ। उनीहरूको विवाह पनि अन्तर्जातीय हो। रौतहटको एक बाहुन परिवारमा जन्मिएका जीपीले नेवार परिवारकी उषासँग लगनगाँठो कसे। प्रेमलाई विवाहमा परिणत गर्न यो जोडीलाई जात नामको बनावटी पर्खालले छेकेन। सञ्चारकर्म गर्दा गर्दै यो जोडीबीच प्रेम झाँगिएको थियो, तर विवाहका लागि सवाल थियो जात। तर उनीहरूले त्यसलाई नकारेर विवाह गरे। अन्तर्जातीय विवाह नगर्न परिवारबाट आएको दबावलाई झेल्दै उनीहरूले दाम्पत्य जीवनलाई अघि बढाए। उनीहरूका अहिले दुई सन्तान छन्। यो जोडी पनि अन्तर्जातीय विवाह गरेर सुखी जीवन जिउने कोटीमा पर्छ। अन्तर्जातीय विवाह गर्ने नायक हुन् भुवन केसी। अहिले उनले पहिलो विवाह पनि नेवार समुदायकी विजय मल्लसँग गरेका थिए, तर त्यो सम्बन्ध कानुनी रूपमा अन्त्य भइसकेको छ। दोस्रो विवाह पनि उनको अन्तर्जातीय नै भयो। नायिका सुस्मिता केसीसँगको अन्तर्जातीय वैवाहिक जीवन पनि जीवनको अनन्तकालसम्म टिकेन। सुस्मिता तामाङ समुदायकी हुन् भने भुवन छेत्री। यो जोडीले पनि विवाहको समयमा जातलाई कुनै महत्त्व दिएन। विवाहपछि उनीहरूबाट अनमोल केसीको जन्म भयो, तर कालान्तरमा यो जोडी पनि सँगै बस्न सकेन। उनीहरू अहिले डिभोर्स गरेर छुटिएका छन्। उनीहरूका पुत्र अनमोल भने अहिले फिल्म क्षेत्रका उज्जवल नक्षत्रको रूपमा उदाएका छन्। यश कुमार पनि फिल्मी क्षेत्रमा अन्तर्जातीय विवाह गर्न आँट गर्ने अर्को सेलिब्रेटी हुन्।
सर्लाही घर भएका यश कुमारको विवाह रिना खड्की साईसँग भएको छ। संयोग नै मान्नुपर्छ, जातपात विरुद्ध सशक्त गीत गाएर चर्चा कमाएका यशको प्रेम नेवार समुदायकी युवतीसँग बस्यो। बाग बजारमा फस्टाएको यश कुमारको प्रेमलाई पनि जातको नाममा समाजले खडा गरेको बन्धनहरूले छेक्न सकेन। विद्रोह गर्दै यो जोडीले विवाह गर्यो। परिवारले विवाहका लागि सहमति नदिएपछि उनीहरूले भागी विवाह गरेका थिए, तर समयक्रममा यसले दुवै परिवारलाई यो विवाहमा सहमत गराई छाडे। अहिले यो जोडी पनि सुखद दाम्पत्य जीवन अघि बढाउँदैछ। उनीहरूको छोरा अब हुर्किसकेका छन्। नायक अनुप बराल र नायिका दिया मास्के पनि अन्तर्जातीय विवाह गर्ने अर्को जोडी हो। लामो समयसम्मको प्रेमलाई उनीहरूले 3 वर्ष अघि विवाहमा परिणत गरेका थिए। यो जोडीलाई विवाह गर्न परिवारको रोकटोक थिएन। पारिवारिक सहमतिमै उनीहरूले लगनगाँठो कसेका हुन्। अनुप बाहुन समुदायका हुन् भने दिया नेवार। रङ्गमञ्चलाई आधार बनाएर फिल्म क्षेत्रमा आएको यो जोडी पनि सुखद रूपमा पारिवारिक जीवन अघि बढाउँदैछ। नायिका पूजा परियार पनि अन्तर्जातीय विवाह गर्ने सूचीमा छिन्। उनको सुरज चन्दसँगको अन्तर्जातीय वैवाहिक जीवनले लामो यात्रा तय गर्न सकेन। पूजा चन्द नामले चिनिएकी यी नायिका अहिले राजु लामासँग विवाह बन्धनमा बाँधिएकी छिन्। उनले दोस्रो विवाह तामाङ समुदायका अमेरिका निवासीसँग गरिन्। उनले दुवै विवाह अन्तर्जातीय नै गरिन्। यसरी अन्तर्जातीय विवाह गर्ने अर्को नायक तथा गायक हुन् सत्यराज आचार्य। उनले पहिलो श्रीमतीको देहावसानपछि अनिता थापालाई भित्राएका छन्। अनिता मगर समुदायकी हुन् भने सत्यराज बाहुन समुदायका। यो पनि विवाह जात हेरेर गर्ने होइन भन्ने दरिलो सन्देश दिने जोडी हो। नायिका मेलिना मानन्धर र नायक मुकेश ढकाल पनि अन्तर्जातीय विवाह गर्ने अर्को जोडी हो। नेवार समुदायकी मेलिना र बाहुन समुदायका मुकेश बीच प्रेम सम्बन्ध थियो। उनीहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत गराउन जातले रोकेन। उनीहरूबाट एक सन्तान जन्मिसकेको छ। यो पनि सुखी अन्तर्जातीय जोडी हो। दिवंगत भएका नायक श्रीकृष्ण श्रेष्ठले पनि अन्तर्जातीय विवाह गरेका थिए। नायिका श्वेता खड्का र श्रीकृष्णले अन्तर्जातीय प्रेम विवाह गरेका थिए। कहाँ भेटिएला फिल्म निर्माणका क्रममा नजिकिएको यो जोडीलाई जातले एक हुन रोकेन। श्रीकृष्ण नेवार र श्वेता छेत्री समुदायकी हुन्। 2071 श्रावण 24 गते श्रीकृष्णको दुखद निधन भयो। विवाहको लामो समय नहुँदै उनीहरूलाई दैवले अलग्याए। अहिले श्वेता फेरि फिल्म निर्माणमा फर्किएकी छिन्। उनी आफ्नै बिजनेसमा पनि व्यस्त छिन्। यसरी अन्तर्जातीय विवाह गर्ने अर्को फिल्मकर्मी हुन् निशा अधिकारी। बाहुन समुदायकी निशाले शरद भेष्वाकरसँग विवाह गरेकी हुन्। मारवाडी समुदायका शरदसँग लामो समयको प्रेमपछि उनले विवाह गरिन्। शरद चर्चित नेपाली क्रिकेटर हुन्। हालै उनीहरूको सन्तानको जन्म भएको छ। नायिका जेनिसा मोक्तानले विवाहका लागि जातको केटा हेरिनन्। उनले युवा व्यवसायी डिकेश मल्होत्रासँग विवाह गरेकी छन्।
हालै उनीहरूलाई सन्तान लाभ भएको छ। डिकेश मारवाडी समुदायका व्यवसायी हुन् भने जेनिसा तामाङ समुदायकी हुन्। हजुरहरूलाई भने अन्तर्जातीय विवाह कस्तो लाग्छ? कृपया आफ्नो विचार राख्नुहोला। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.